हरेक वर्ष देशभर डढेलो लाग्ने गर्छ। सन् 2024मा मात्रै डढेलोमा परेर 17 जनाको ज्यान गयो, 27 जना घाइते भए, 242 घर जलेर नष्ट भए। हरेक वर्ष लाखौं वनस्पति र हजारौं जीवजन्तु जल्ने गरेका छन्। हरेक वर्ष लाग्ने डढेलो नियन्त्रणमा सरकारको पूर्व तयारी के छ? आजको यस भिडियोमा हामी यसबारे चर्चा गर्नेछौँ। चैत्र 3 गते काभ्रेको बेथानचोक गाउँपालिकाको सामुदायिक वनमा डढेलो लाग्यो। त्यो डढेलो करिब एक हप्तापछि मात्रै नियन्त्रणमा आयो। डढेलोले हर्कभन्ज्याङ, बोल्दे, खरीडाँडा, महाङ्काल डाँडा लगायत बस्ती जोखिममा परे। बस्तीमा डढेलो छिर्न नदिन नेपाली सेनाले फायर लाइन बनाएको थियो। यसबाहेक अरू कुनै पूर्व तयारी थिएन। डढेलो नियन्त्रणमा सरकारको पहल नदेखेपछि एमाले सांसद गोकुल बास्कोटाले संसदमा ध्यानाकर्षण गराएका थिए। चैत्र 7 गतेको प्रतिनिधि सभा बैठकमा उनले डढेलो नियन्त्रणमा विपद प्राधिकरण र अन्य निकाय परिचालन गर्न माग राखेका थिए।
काभ्रे जिल्लाको बेथानचोक गाउँपालिकाको 5 नम्बर र 3 नम्बर वडामा 3 दिनदेखि आगलागी भइरहेछ। त्यो आगलागी नियन्त्रण गर्नुपर्छ, नत्र बस्ती जोखिममा हुन्छ भन्ने कुरामा मैले सरकारको ध्यान आकर्षित गर्न चाहेँ र डिजास्टर रिकभरी सेन्टर त्यसमा लागोस् र अरू निकायहरूलाई परिचालन गरोस्।
यसअघि पनि गत माघ 7 गते काभ्रेपलाञ्चोकको बेथानचोक र खानीखोला गाउँपालिकाको सिमानामा पर्ने महाभारत जङ्गलमा डढेलो लागेको थियो। डढेलोले थुप्रै प्रजातिका जडीबुटी, वनस्पति र वन्यजन्तु जलेर नष्ट भएका थिए। यस्तै काठमाडौँको दक्षिणकाली स्थित वन क्षेत्रमा पनि गत फागुन 7 गते डढेलो लागेको थियो। काठमाडौँबाट करिब 17 किलोमिटर नजिकैको वनमा लागेको डढेलो निभाउन 2 दिन लाग्यो। डढेलो निभाउन खोज्दा गत माघ 13 गते कर्णालीको सिन्जा गाउँपालिकाका 80 वर्षीय भद्र रावलको ज्यान गयो। आफ्नै बारीबाट सल्किएको डढेलो निभाउन उनी एक्लै निस्किएका थिए। उनीसँग न सुरक्षा उपकरण थिए न सहयोगी नै। यसरी नै सुरक्षा उपकरण नहुँदा डढेलो निभाउने क्रममा धेरैको ज्यान जान्छ। डढेलो पसेर थुप्रै बस्ती सखाप हुन्छन्। अघिल्लो वैशाखमा रोसी गाउँपालिका नजिकैको वनबाट सल्केको डढेलोले गाउँ नै खरानी बनाएको थियो। 18 घर जलेका थिए। राष्ट्रिय विपद प्राधिकरणको रिपोर्ट अनुसार सन् 2005 देखि 24 सम्म मात्रै डढेलोबाट 143 जनाको ज्यान गएको छ। सन् 2024मा मात्रै 17 जनाको ज्यान गयो। 242 परिवार विस्थापित भएका थिए। सन् 2023मा 7 जनाको मृत्यु भएको थियो। 42 घर जलेका थिए। सन् 2022मा 3 जनाको मृत्यु भएको थियो। 23 घर जलेका थिए। सन् 2021मा डढेलोबाट 11 जनाको मृत्यु भएको थियो। 4 घर जलेका थिए। डढेलोको तथ्याङ्क हेर्दा सन् 2013 देखि 23 सम्म सबैभन्दा धेरै डढेलो लुम्बिनी प्रदेशमा लागेको थियो। लुम्बिनीमा मात्रै 7124वटा डढेलोका घटना भएका थिए। त्यसपछि क्रमशः सुदूरपश्चिममा 5701, कर्णालीमा 4559 र बागमतीमा 3779वटा डढेलोको घटना भएका थिए। मधेसमा 2525, कोशीमा 2160 घटना भएका थिए भने गण्डकीमा सबैभन्दा कम 1895वटा डढेलोको घटना भएका थिए। यी अधिकांश डढेलो मानिसकै गल्तीका कारण लाग्ने अध्ययनले देखाउँछ। प्राधिकरणका अनुसार 64% डढेलो नियतवश लगाइने गरेको छ। गाईबस्तुका लागि नयाँ घाँस उमार्न र शिकार गर्न पनि डढेलो लगाउने गरिएको छ। 32% डढेलो मान्छेको हेलचेक्राइले लाग्छ। बाँकी 4% भने अन्य कारणले लाग्ने गरेको छ।
उकालो विज्ञापन मुक्त समाचार संस्था हो। स्थापनादेखि नै हामीले खोज पत्रकारिता मार्फत बेथिति उजागर गर्ने र राजनीतिक नेतृत्वदेखि राज्य संयन्त्रसम्मलाई जवाफदेही बनाउने प्रयास गरिरहेका छौँ। हाम्रो यस अभियानलाई सफल बनाउन तपाईँबाट आर्थिक सहयोग अपेक्षा गरेका छौँ। तपाईँले दिने थोरै सहयोगले पनि हामीलाई ठूलो राहत मिल्नेछ।
विपद प्राधिकरणको अध्ययन अनुसार मध्य फागुनदेखि मध्य वैशाखसम्म सबैभन्दा बढी डढेलो लाग्ने समय हो। तर धेरै ठाउँमा डढेलो सुरु भइसक्दा पनि सरकारले पूर्व तयारी गरेको देखिँदैन। डढेलो लागेको क्षेत्रमा नियन्त्रणका लागि पर्याप्त सुरक्षा उपकरण छैनन्। डढेलो लागिहाले सेउलाले निभाउनु पर्ने अवस्था छ। स्थानीयले कुटो कोदालोले माटो फालेर र गाग्रीमा पानी ओसारेर डढेलो निभाउने प्रयत्न गर्छन्। जोखिमपूर्ण भिरमा त डढेलो निभाउन सम्भव नै हुँदैन। कि वन सखा भएपछि कि पानी परेपछि मात्रै डढेलो निभ्छ। डढेलो निभाउन हाम्रा निकायसँग अत्याधुनिक उपकरण छैनन्। फायर सुटर, हेलमेट, बुट लगायतका सामग्री तयारी अवस्थामा हुँदैनन्। यसले गर्दा डढेलो लागिहाले पनि निभाउन जोखिम हुन्छ। सम्बन्धित निकायसँग सामग्री मात्रै होइन, डढेलो निभाउन तालिम प्राप्त पर्याप्त जनशक्ति पनि छैन। मुख्यतः सरकारले डढेलोलाई विपद मानेर काम गर्दैन। तीन तहका सरकारबीच पनि समन्वय अभाव छ।
अहिले डढेलो नियन्त्रणका लागि वन मन्त्रालय अन्तर्गतका जिल्ला वन कार्यालय, विपद प्राधिकरण र स्थानीय निकाय छन्। तर यी कुनै पनि निकायले डढेलोलाई विपद मानेर काम गरेका छैनन्। वन मन्त्रालयको वन तथा जलाधार महाशाखा प्रमुख दीपक ज्ञवाली सरोकारवालासँग छलफल गरेर डढेलो नियन्त्रणको योजना बनाइरहेको बताउँछन्। हरेक जिल्लाका वन कार्यालय, सुरक्षा निकाय, सिडिओ बसेर कसरी डढेलो लाग्न नदिने, लाग्यो भने संयुक्त रूपमा कसरी नियन्त्रण गर्ने भनेर छलफल हुन्छ, तर काम हुँदैन। डढेलो लागेको थाहा पाउन वन विभागमा सूचना प्रणाली बनाइएको छ। डढेलो लाग्न साथ त्यसबाट वन कार्यालय र पालिका प्रमुखहरूलाई एसएमएस जान्छ। वन कार्यालयमा एउटा गाडीसहितको दस्ता तयार हुन्छ। डढेलो लागेको अवस्थामा तुरुन्तै पुग्नलाई निर्देशन दिइन्छ, तर नियन्त्रणका लागि खटिने सुरक्षाकर्मी र वन कार्यालयका कर्मचारीले डढेलो निभाउन भने सक्दैनन्। उनीहरूको काम अग्निरेखा बनाउने र छेउछाउका बस्तीलाई डढेलोबाट रोक्ने मात्रै हुन्छ। यता वन मन्त्रालयका कर्मचारीहरूको आफ्नै गुनासो छ। सरकारले डढेलोलाई बाढी पहिरो जस्तै विपद मानेर प्राथमिकतामा नराखे मन्त्रालयले एक्लै केही गर्न नसक्ने उनीहरू बताउँछन्। विपद प्राधिकरणका उपसचिव सुदीप छतकुली डढेलो नियन्त्रण गर्न दिगो नीति चाहिने बताउँछन्। उनका अनुसार यसका लागि सरकार, वन मन्त्रालय लगायत सम्बन्धित सबै निकायले चासो दिनुपर्छ। डढेलो नियन्त्रणमा सरकारले ध्यान नदिए कि वर्षा नै कुर्नुपर्ने कि वन सखाप भएपछि मात्रै डढेलो निम्ने नियति दोहोरिरहन्छ। यस सम्बन्धी विस्तृत रिपोर्ट उकालो.कममा प्रकाशित छ, तपाईँले पढ्न सक्नुहुनेछ।